सुडान घोटालामा सर्वोच्च अदालतद्वारा जेल सजाय तोकेका दुई पूर्व आइजी सहित चारजनाद्वारा सर्वोच्च अदालतमा आत्मसमर्पण, आजै कारागार चलान। योगगुरु रामदेवको दिव्य फार्मेसीबाट उत्पादित थप 6वटा औषधि गुणस्तरहीन रहेको सरकारको ठहर, बजारबाट तुरन्त फिर्ता लिन आदेश। भूकम्प पीडितलाई गोला प्रथा प्रणालीद्वारा 1500 जनालाई ट्याक्सी नम्बर उपलब्ध गराउन सुरु। पहिलो दिन नुवाकोट, काभ्रे र रामेछापका 490 जनालाई प्रदान। अफ्रिकी देश दक्षिण सुडान भोकमरी मुलुकको सूचीबाट हट्यो, सहायता सामग्रीमा वृद्धि भएको राष्ट्रसङ्घको भनाई। र एन्फा र थ्री स्टार बीचको विवाद टुङ्गियो, एएफसी कप खेल्न वञ्चित भए बापत एन्फाले 1.5 करोड क्षतिपूर्ति दिने। नमस्कार, कान्तिपुर डायरीबाट साथी तारा अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
सुडान घोटाला काण्डमा सर्वोच्च अदालतबाट भ्रष्टाचारी ठहर भएका नेपाल प्रहरीका दुई पूर्व आइजीपी सहित प्रहरीका चार उच्च अधिकारीले आज आत्मसमर्पण गरेका छन्। अदालतले दोषी ठहर गरेको करिब 1.5 महिनापछि पूर्व आइजीपी द्वय ओम विक्रम राणा र हेमबहादुर गुरुङ, पूर्व एआइजी दीपक सिंह थिङदेन तथा पूर्व डीआईजी दीपक श्रेष्ठले अदालत समक्ष आत्मसमर्पण गरेका हुन्। उनीहरूलाई आजै काठमाडौँको दिल्ली बजार कारागार चलान गरिएको सर्वोच्चका प्रवक्ता महेन्द्रनाथ उपाध्यायले जानकारी दिनुभयो। सर्वोच्च अदालतले सुडानको डाफरमा पठाइने प्रहरी बन्दोबस्ती सामान खरिद प्रकरणमा भ्रष्टाचार गरेको ठहर गर्दै नेपाल प्रहरीका तीन पूर्व आइजीपी सहित अन्य अधिकारीहरूलाई सजाय सुनाएको थियो। सर्वोच्चले पूर्व आइजीपी राणालाई 2 वर्ष कैद र 50,000 जरिवाना र हेमबहादुर गुरुङलाई 1 वर्ष कैद र 40,000 जरिवाना सुनाएको थियो। यस्तै पूर्व एआईजी थिङदेनलाई 50,000 जरिवाना 1 वर्ष कैद र पूर्व डीआईजी श्रेष्ठलाई 30,000 जरिवाना र 6 महिना कैद सजाय सुनाएको थियो। सर्वोच्चले दोषी ठहर गरेका पूर्व आइजीपी रमेश चन्द्र ठकुरी लगायत भने फरार रहेका छन्।
सरकारले योगगुरु रामदेवको भारत उत्तराखण्ड स्थित दिव्य फार्मेसीबाट उत्पादित 6वटा औषधिलाई गुणस्तरहीन बताउँदै बजारबाट तुरन्त फिर्ता लिन निर्देशन दिएको छ। ती औषधि पतञ्जलि आयुर्वेद केन्द्रबाट बिक्री वितरण हुँदै आएका थिए। 2 साता अघि मात्र सरकारले दिव्य फार्मेसीकै 4 औषधिलाई गुणस्तरहीन बताउँदै बजारबाट फिर्ता लिन आदेश दिएको थियो। यसअघि पतञ्जलिबाट बिक्री हुने 10 प्रकारका औषधि गुणस्तरहीन भएको सरकारको ठहर छ। सरकारको औषधि व्यवस्था विभागको माइक्रोबियल परीक्षणमा आवला चूर्ण, दिव्य गैसहर चूर्ण, बकुजी चूर्ण, त्रिफला चूर्ण, अश्वगन्धा चूर्ण र अदिव्य चूर्ण गुणस्तरहीन पाइएका हुन्। विभागका फार्मेसी अधिकृत राजेश श्रेष्ठले बजार अनुगमनका क्रममा सङ्कलन गरेको औषधिको नमुना परीक्षण गर्दा गुणस्तरहीन पाइएपछि फिर्ता लिन आदेश दिएको जानकारी दिनुभयो। विभागले ती औषधिहरू सिफारिस, बिक्री वितरण र प्रयोग समेत नगर्न नगराउन सबैलाई अनुरोध गरेको छ। 2 साता अघि विभागले विभिन्न ब्याच नम्बरका बिलादी चूर्ण, अभिपत्तिकर चूर्ण, अजमोदादी चूर्ण र सितोपलादी चूर्णलाई बजारबाट फिर्ता गर्न आदेश दिएको थियो। विभागका महानिर्देशक नारायण प्रसाद ढकालले रामदेवको औषधिमा ब्याक्टेरियाको मात्रा तोकिएको सीमाभन्दा बढी देखिएपछि बजारबाट फिर्ता गर्न आदेश दिएको जानकारी दिनुभयो।
तेस्रो अन्तर्राष्ट्रिय योग दिवस विविध कार्यक्रम गरी नेपालमा पनि आज मनाइएको छ। संयुक्त राष्ट्रसंघको आह्वानमा प्रत्येक वर्षको जुन 21मा अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको हो। योग गरौं निरोग बनौ भन्ने नाराका साथ नेपालमा पनि आज विशेष कार्यक्रमको आयोजना गरियो। नेपाल योग एसोसिएसन र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा बिहान 5 बजेदेखि 7 बजेसम्म काठमाडौँको भृकुटी मण्डपमा योग अभ्यासका कार्यक्रम गरिएको थियो। कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले योग गर्दै योग दिवसको शुभारम्भ गर्नुभएको थियो। कार्यक्रममा प्रधानमन्त्री देउवाले विद्यालय स्तरदेखि नै योग शिक्षा र अभ्यास गराउनु पर्नेमा जोड दिनुभयो। योगले मानिसको मानसिक र शारीरिक स्वास्थ्य प्राप्ति हुने तथा मन र दिमागको सन्तुलन हुने भन्दै देउवाले विद्यालय तहदेखि अभ्यास गराउनु पर्ने बताउनुभयो।
सरकारले भूकम्प पीडितलाई गोला प्रथा प्रणालीद्वारा ट्याक्सी नम्बर उपलब्ध गराउन सुरु गरेको छ। यातायात व्यवस्था विभागले ललितपुरको च्यासलमा आजदेखि चिट्ठा खोल्ने प्रक्रिया सुरु गरेको हो। 3 दिनसम्म सो प्रक्रिया जारी रहने विभागले जनाएको छ। पहिलो दिन नुवाकोटका 125, काभ्रेका 201 र रामेछापका 164 जना गोला प्रथाद्वारा ट्याक्सी नम्बरका लागि छनौट भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गत वर्ष साउन महिनामा भूकम्पबाट अति प्रभावित 14 जिल्लाका पीडितलाई ट्याक्सी किन्न आवेदन माग गरेको थियो। 1500 ट्याक्सीका लागि 1,48,000 भन्दा बढी आवेदन परेका छन्। आवेदन दिएका भूकम्प पीडितलाई गोला प्रथाबाट छनौट गरी 1500 जनालाई ट्याक्सी नम्बर दिइनेछ। 2072 जेठ 28मा मन्त्रालयले भूकम्प पीडितलाई ट्याक्सीको अनुमति दिने निर्णय गरेको थियो, तर व्यवसायको दबावका कारण मन्त्रालय र यातायात व्यवस्था विभागले निर्णय कार्यान्वयन गर्न ढिलाइ भएको थियो। ट्याक्सीमा भन्सार छुट तथा कुनै पनि सहुलियत भने नभएको यातायात व्यवस्था विभागका प्रवक्ता टोकराज पाण्डेले बताउनुभयो। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री विमलेन्द्र निधिका पालामा 3350वटा नयाँ ट्याक्सी थप्ने निर्णय भएको थियो। त्यसमध्ये सर्वसाधारणलाई 700, यातायात व्यवसायीलाई 650 र ट्याक्सी चालकलाई 500 नयाँ ट्याक्सी दिने निर्णय भएको थियो।
उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले पारवाहन तथा यातायात, रोड एन्ड बेल्ट इनिसिएटिभ्स लगायत चीनसँग भएका महत्वपूर्ण सम्झौता कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल भ्रमणमा रहेको चिनिया प्रतिनिधि मण्डलसँग आज भएको भेटमा मन्त्री महराले दुई मुलुकबीच विगतमा भएका सम्झौता कार्यान्वयन गरेर अघि बढ्न प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले चिनिया उद्योगी व्यवसायीले गरेको प्रतिबद्धता अनुसार 8.3 अर्ब अमेरिकी डलर बराबरको लगानी चाँडै नेपाल भित्रने विश्वास समेत व्यक्त गर्नुभयो। मन्त्री महराले स्वतन्त्र व्यापार सम्झौता FTA सम्बन्धी प्रावधानले नेपालको व्यापार घाटा कम गर्न, उत्पादन वृद्धि गर्न र निर्यात वृद्धि गर्ने उल्लेख गर्नुभयो। सो क्रममा चिनिया प्रतिनिधि मण्डलको नेतृत्व गरेका सहायक विदेश मन्त्री कोङ जुनयाउले नेपालले वान बेल्ट वान रोड परियोजनामा सहभागी हुने सहमति गरेसँगै नेपाल चीन बीचको सम्बन्ध नयाँ फ्रेममा अगाडि बढेको भन्दै आपसी समझदारी, विश्वास र सद्भाव अझै प्रगाढ बनेको बताउनु भएको थियो।
अफगानिस्तानको ग्रीन जोन स्थित अमेरिकन नेटो बेस क्याम्पभित्र कार्यरत झण्डै 500 नेपाली कामदारको रोजगारी जोखिममा परेको छ। नेपाल सरकारले रोजगारदाता कम्पनीलाई सहजीकरण नगरिदिँदा त्यहाँ कार्यरतहरू कामविहीन हुनुपर्ने अवस्था आएको हो। अमेरिकी बेस क्याम्पका लागि काम गर्ने इकोलग इन्टरनेसनल कम्पनीमा कार्यरत 500 नेपालीको रोजगारी जोखिममा परेको उच्च प्रशासकीय विशेषज्ञका रूपमा अफगानिस्तानमा कार्यरत धनराज घलेले कान्तिपुरलाई बताउनुभयो। नेपाल सरकारले यसबारे तुरन्तै निर्णय नलिए आफूहरू स्वदेश फिर्न बाध्य हुने उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। जिल्लाको दुई नगरपालिका मध्ये भोजपुर नगरपालिकामा स्थानीय तहको नेतृत्व हत्याउन सबै वर्ग र क्षेत्रका व्यक्तिहरूले लालसा देखाएका छन्। राजनीतिमा सक्रियहरू मात्र चुनावमा उठ्ने क्रम भोजपुरमा यो पटक तोडिएको छ। व्यवसायी, खेलाडी, गाविसका पूर्व पदाधिकारीहरू, शिक्षक लगायत सबै पेसाका व्यक्ति यो पटक चुनावी मैदानमा खडा भएका छन्। एक रिपोर्ट।
आसन्न स्थानीय तह निर्वाचनका लागि भोजपुर नगरपालिकामा पूर्व जनप्रतिनिधि, जिल्ला शिक्षा अधिकारी, खेलाडी र सामाजिक कार्यकर्ताहरूले उम्मेदवारी दर्ता गरेका छन्। मुख्य दलहरू नेपाली कांग्रेस, एमाले, माओवादी, संघीय समाजवादी फोरम लगायत साना दलबाट विभिन्न पृष्ठभूमिका व्यक्तिले उम्मेदवारी दिएका छन्। नगर प्रमुखका लागि कांग्रेसबाट कैलाश कुमार आले, उपप्रमुखमा कृति कुमारी कार्की, एमालेबाट प्रमुखमा गणेश श्रेष्ठ, उपप्रमुखमा ममिता राई, माओवादीबाट प्रमुखमा शरण कुमार तामाङ, उपप्रमुखमा मनिका राई र संघीयबाट प्रमुखमा अर्जुन कुमार राई र उपप्रमुखमा मातृका राईले उम्मेदवारी दर्ता गरेका छन्। कांग्रेसबाट प्रमुखमा उम्मेदवारी दिएका आले विद्यार्थी राजनीति हुँदै राजनीतिमा पूर्ण रूपमा होमिएका व्यक्तित्व हुन्। आले विद्यार्थी राजनीति ताका भोजपुर बहुमुखी क्याम्पसका पूर्व सोभियो सभापति र हाल कांग्रेस भोजपुरका जिल्ला कार्य समिति सचिव समेत हुन्। एमालेबाट प्रमुखमा उम्मेदवारी दिएका श्रेष्ठ पुराना राजनीतिज्ञ हुन्। माओवादीबाट नगर प्रमुखका लागि उम्मेदवारी दिएका तामाङ द्वन्द्वकालमा भूमिगत भएर राजनीति गरेका हक्की राजनीतिज्ञ हुन्। तामाङलाई माओवादी केन्द्रभित्रकै इमान्दार छविका राजनीतिज्ञ मानिन्छन्। संघीय समाजवादी फोरमबाट नगर प्रमुखका उम्मेद्वार अर्जुन कुमार राई पनि राजनीतिमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ। एमालेमा रहेर लामो राजनीतिमा सक्रिय राई संविधान सभाको दोस्रो निर्वाचनका बेला एमाले एकल पहिचान नस्वीकारेको भन्दै पार्टी परित्याग गरेर संघीय समाजवादी फोरममा प्रवेश गर्नुभएको थियो। रेडियो कान्तिपुरका लागि विद्या राई, भोजपुर।
निर्वाचनका बेला मतदातालाई आकर्षित गर्न दलका नेताहरू अनेकन कार्यहरू गर्छन्। त्यसैले चुनाव भड्किलो नहोस् भन्नका लागि निर्वाचन आयोगले दल र तिनका उम्मेद्वारका लागि आचार संहिता पनि बनाएको छ। तर पाँचथरमा भने मुख्य दलहरूबीच नै आचार संहिता उल्लङ्घनमा प्रतिस्पर्धा चलेको छ। थप विवरणसहित पाँचथर सहकर्मी साइमन राई।
पाँचथरमा नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायत मुख्य तीन ठूला दलहरूबाट आचार संहिता उल्लङ्घन भइरहेको लिखित मौखिक उजुरी प्राप्त भएपछि रोक्ने प्रयास भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। आचार संहिता उल्लङ्घनका लिखित मौखिक उजुरी आउने क्रम जारी रहेकोले सम्बन्धित दललाई पटक पटक सचेत गराइसकेको जिल्ला निर्वाचन अधिकारी ध्रुव राईले बताउनुभयो। दलहरूले नगर, बजार, सडकका विद्युत पोलमा ठूला आकारमा चुनाव चिन्ह सहितका ब्यानर, झण्डा राख्ने, तोकिएको साइजभन्दा रंगीन आकर्षक ठूला पर्चा पोस्टर, चुनाव चिन्ह, उम्मेद्वारको नाम अंकित भेस्ट, टी-सर्ट, टोपी, झोला, ट्र्याकसुट, ठाउँ ठाउँमा विद्युत पोल र तार वितरण लगायत आचार संहिता विपरीत कार्य गरिरहेको उजुरी परेको जिल्ला निर्वाचन अधिकारी राईले बताउनुभयो। उहाँका अनुसार कतिपय गाउँपालिकामा सडक खनेर भोट टान्न एक्सकाभेटर समेत वितरण गरिरहेको सूचना प्राप्त भएपछि सबै दललाई लिखित मौखिक रूपमा सचेत गराइसकेको छ। निर्वाचन आचार संहिता विपरीत नेपाली काङ्ग्रेसले मिग्लाजोङ, नेकपा एमाले फिदिम नगरपालिकामा पर्ने सिवा र लिम्बा दुर्दिम्बा क्षेत्रमा विद्युत पोल वितरण गरेको, नेकपा माओवादी केन्द्रले लुङरुपा लगायत केही ठाउँमा सडक निर्माणको लागि एक्सकाभेटर पठाइदिएको उजुरी दर्ता भएको निर्वाचन कार्यालयले जनाएको छ। पाँच थरमा अधिकांश दलले उम्मेदवारी दर्ता गरी प्रचार प्रसार तीव्र पारेका छन्। दलका नेता कार्यकर्ता गाउँ गाउँ, टोल टोल, घर दैलो कार्यक्रम गर्दै भोट माग्न व्यस्त छन्। फिदिम नगरपालिकाको 14वटै वडामा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, संघीय समाजवादी, लिम्बुवान लगायत दलले मेयर, उपमेयर, वडाध्यक्ष र सदस्य गरी 307 जनाले उम्मेदवारी दर्ता गरी प्रचार प्रसार गरिरहेका छन्। पाँच थरमा एक नगरपालिका र 7वटा गाउँपालिका सहित 8वटा स्थानीय तहमा 60वटा वडाका लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, संघीय समाजवादी लगायत र स्वतन्त्र गरी 1270 जनाले उम्मेद्वार दर्ता गरेको जनाएका छन्। पाँच थरको 8वटा स्थानीय तहमा 1,17,823 मतदाता छन्। निर्वाचन कार्यालयले 100वटा मतदान केन्द्रमा 850 जना कर्मचारी खटाइएको जनाएको छ। रेडियो कान्तिपुरका लागि साइमन राई, पाँचथर।
पहिलो चरणको स्थानीय तह निर्वाचनमा उल्लेख्य संख्यामा महिला जनप्रतिनिधिहरू निर्वाचित हुन नसके पनि दोस्रो चरणमा भने नेत्रीहरूले आफ्नो प्रयास तीव्र बनाएका छन्। अधिकांश स्थानीय तहको उपप्रमुखमा सीमित बनेका उनीहरू यो बेला घर दैलो लगायत चुनावी कार्यक्रममा व्यस्त छन्। पहिलो चरण निर्वाचनबाट करिब 5000 महिला प्रतिनिधि चुनिनुलाई सकारात्मक रूपमा लिँदै उनीहरूको क्षमता विकास गर्दै लैजानुपर्ने आवाज समेत टटकारो बन्दै गएको छ। एक रिपोर्ट।
283 स्थानीय तहमा पहिलो चरणमा भएको निर्वाचनमा 13 जना महिला मात्र प्रमुख पदमा विजयी भए। सम्भावना बोकेका महिला नेत्रीलाई समेत अधिकांश दलले विश्वास नगर्दा स्थानीय तहको उपप्रमुख वा उपाध्यक्षमा सीमित गराउनु दुखद भएको टिप्पणी सहित यो बेला आक्रोश र गुनासो तीव्र छ। तर राष्ट्रिय सूचना आयोगका सूचना आयुक्त यशोदा तिमिल्सिना सो मान्न तयार छैनन्।
उपमेयर नै सही या उपाध्यक्ष नै सही, करिब 5000 महिला नीति निर्णायक तहमा आउनु सानो कुरा हो। ठिकै छ, के बिग्रियो त? 5 वर्ष कुरौँ, 5 वर्षमा ती महिलालाई मेयर या वडा अध्यक्ष या गाउँपालिकाको अध्यक्ष बन्ने गरेको के के स्ट्राटेजी हुन्छ त्यतातिर जाउँ न।
महिला जनप्रतिनिधि मात्र होइन, पुरुषहरूलाई पनि आफ्नो अधिकार, कर्तव्य र कानूनले गरेको व्यवस्थाबारे पूर्ण जानकारी छैन। उपप्रमुखकै संयोजकत्वमा गठन हुने न्याय सम्पादन समितिको भूमिका स्थानीय तहमा महत्वपूर्ण हुने कुरालाई एउटा उदाहरणका रूपमा लिन सकिन्छ। तर त्यसको गठन, काम, कर्तव्य र अधिकारबारे जो कोहीलाई जानकारी सायदै होला। एमाले सांसद रविन्द्र अधिकारी कमी कमजोरी सबैमा हुने तर्क गर्दै महिला प्रतिनिधिको क्षमता विकास आवश्यक रहेको औल्याउँछन्।
जति अधिकार हो त्यो कुरा बताइदिनु पर्यो, त्यसको सम्पादन कसरी गर्ने, राम्रो ट्रेनिङ गर्नु पर्यो। अहिले स्थानीय तहमा मात्रै होइन, जुन जुन पोजिसनमा महिलाहरू जानुभएको छ, जाने जुन अवस्था बनेको छ, अझै बढी बढाउनु पर्नेछ, नत्र भने सधैँ प्रतिनिधित्वमा मात्रै सीमित हुनेछ। क्षमता विकास हामीले गराउन सक्यौँ भने त्यसले बल्ल फड्को मार्नेछ।
गाउँपालिकादेखि महानगरसम्म किन नहोस्, जनप्रतिनिधिदेखि सर्वसाधारण महिलाको जीवन स्तर उकास्न र उनीहरूलाई स्वावलम्बी बनाउन स्थानीय तहमा राम्रै बजेट विनियोजन हुन्छ। त्यसको प्रभावकारिताका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको योजना यस्तो छ।
भागबण्डाको भन्दा पनि उहाँहरूलाई सशक्त बनाउन, योग्य सक्षम बनाउनु पर्छ। त्यस बेला मात्र हामीले चाहेको समृद्ध समाज बनाउन सक्छौँ। त्यसको लागि विशेष प्रिभिलेज भनेर हामीले बजेट पनि छुट्याएका छौँ।
महिला प्रतिनिधिले यो पटक थोरै भए पनि स्थानीय तह हाँक्दैछन्। उनीहरूको कार्यकुशलतामा शंका गर्ने ठाउँ कतै छैन। तर प्रतिनिधि हुन चुनावी मैदानमा रहेका महिला नेत्रीलाई भने होस्टेमा हैँसे आवश्यक छ, ताकि मुख्यमन्त्री जयललिताले भारत तमिलनाडुको विकासका लागि गरेको कामले भारतभर चर्चा पाए झैं हाम्रा महिला नेत्रीको कामले समेत वाहवाही कमाओस्।
रेडियो कान्तिपुरका लागि कमला गुरुङ, पुलचोक, ललितपुर।
निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचनका लागि 75 जना सूक्ष्म अनुगमनकर्ता खटाएको छ। प्रदेश नम्बर 1, 5 र 7 का 35 जिल्लाका 334 स्थानीय तहमा असार 14 गते हुने दोस्रो चरणको निर्वाचनका लागि सूक्ष्म अनुगमनकर्ता खटाएको आयोगले जनाएको छ। आयोग परिसरमा अनुगमनकर्ताको टोलीसँग प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले निर्वाचन प्रचार प्रसारको क्रममा हुन सक्ने आचार संहिता उल्लङ्घन र पैसाको चलखेलका गतिविधि रोक्न गहिरो निगरानी राखेर सूचना सङ्कलन गर्न निर्देशन दिनुभयो। यता नेपाली कंग्रेसले दोस्रो चरणको स्थानीय तह निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध उठ्ने बागी उम्मेद्वारलाई कारवाही गर्ने भएको छ। कंग्रेसले आज जारी गरेको विज्ञप्तिमा यही असार 14 गते हुने दोस्रो चुनावमा पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध पार्टीका कुनै सदस्यले बागी उम्मेद्वारी दर्ता गरी निर्वाचन आयोगद्वारा तोकिएको समय सीमाभित्र आफ्नो उम्मेद्वारी फिर्ता नलिएको पाइए त्यस्ता उम्मेद्वारका साथै प्रस्तावक र समर्थकलाई पनि कारवाही गर्ने उल्लेख छ।
यस्तै निर्वाचन आयोगले दोस्रो चरणको स्थानीय तह निर्वाचनमा मतपत्रमा प्रयोग गरिने स्वस्तिक छापमा पुनः निलो मसी प्रयोग गर्ने भएको छ। यसअघि निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचनमा रातो रङको स्वस्तिक प्रयोग गर्ने तयारी गरेको थियो। धनकुटा पुग्नु भएका आयुक्त नरेन्द्र दाहालले रातो मसी मतपत्रमा लतपतिने भएपछि पुनः निलो रङको मसी प्रयोग गरिने निर्णय गरिएको जानकारी दिनुभयो। दाहालले वर्षातको समयमा हुन लागेको निर्वाचनमा मतपेटिका र मतपत्र जोगाउन जरुरी रहेको बताउनुभयो। कतिपय जिल्लामा खुला स्थानमा मतदान केन्द्र रहेकाले वर्षाबाट जोगाउन प्लास्टिक तथा अन्य भरपर्दो सामग्री प्रयोग गरेर मतपत्र तथा मतपेटिका जोगाउन उहाँले आग्रह गर्नुभयो। यसअघि आयोगले निर्वाचन हुने सबै 35 जिल्लामा स्वस्तिक छापमा प्रयोग गर्ने रातो रङको मसी पठाइसकेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित सबै जिल्लामा असार मसान्तभित्र निजी आवास अनुदान वितरण सम्पन्न गर्न स्थानीय निकायलाई निर्देशन दिएको छ। प्राधिकरणले स्थानीय जनप्रतिनिधिलाई परिचालन गरी पुनर्निर्माण र पुनर्लाभमा सहजीकरण गर्ने व्यवस्था मिलाउन संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई परिपत्र गरेको हो। प्रमुख कार्यकारी स्तरमा भएको निर्णय अनुसार प्राधिकरणले निर्वाचन सम्पन्न भइसकेका तथा हुन बाँकी भूकम्प प्रभावित सबै जिल्लाका गाउँ र नगरपालिकाका जिल्ला समन्वय समितिलाई यस्तो परिपत्र गरेको छ। प्राधिकरणका सहप्रवक्ता भीष्म कुमार भूषालले पहिलो किस्ता पाइसकेका लाभग्राहीले घरको जग राख्न बाँकी भए यही असार मसान्तभित्र निर्माण कार्य सुरु गरी दोस्रो किस्ताका लागि आवेदन दिन आग्रह गर्नुभयो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से आज 3.62 अङ्कले वृद्धि भएको छ। कारोबार भएका 8 कम्पनी समूहका उपसूचक मध्ये 4वटा समूहले मात्र नाफा कमाए पनि बजार परिसूचक हिजोको तुलनामा 0.23% बढेको हो। नेप्से बढे पनि कारोबार रकम भने 11 करोड रुपैयाँले घटेको छ। कुल 152 कम्पनीको 4789 कारोबारबाट 46,75,18,007 रुपैयाँ बराबरका 8,93,688 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी देश दक्षिणी सुडान भोकमरी मुलुकको सूचीबाट हटेको छ। सहायता सामग्रीमा वृद्धि भएपछि सुडान भोकमरीग्रस्त मुलुकको सूचीबाट हटेको संयुक्त राष्ट्रसङ्घको एक प्रतिवेदनले जनाएको छ। यद्यपि गत महिना भोकमरीबाट पीडित हुनेको संख्या बढ्नु निराशाजनक भन्दै राष्ट्रसङ्घले चेतावनी समेत दिएको बीबीसीले उल्लेख गरेको छ। अध्ययनका अनुसार 10 लाख मानिस अझै पनि खाद्यान्न सङ्कट खेपिरहेका छन्। विश्वभर सन् 2011 पछि गत फेब्रुअरीमा पछि पहिलो पटक सुडानमा भोकमरीको समस्या देखिएको थियो। सशस्त्र द्वन्द्व, उब्जनीमा कमी र मूल्यवृद्धि सुडानको भोकमरीको मुख्य जड रहेको राष्ट्रसङ्घले उल्लेख गरेको छ। दोस्रो विश्वयुद्धपछि दक्षिणी सुडान सहित नाइजेरियाको उत्तरपूर्वी क्षेत्र, सोमालिया र यमन लगायत देशका 2 करोडभन्दा बढी मानिसहरू भोकमरीको सङ्कटमा फँसेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ।
मध्य अफ्रिकी गणतन्त्रमा युद्धविरामका बावजुद विद्रोही र सरकार बीच भिडन्त हुँदा कम्तीमा 100 जनाको मृत्यु भएको छ, दर्जनौ घाइते भएका छन्। युद्धविराम गरेको 2 दिनपछि राजधानी बन्गुईको उत्तरपूर्वी क्षेत्रको बिरिया सहरमा भएको भिडन्तमा सो हताहती भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। गत सोमबार युद्धविराम गर्ने सहमतिमा सरकार र विद्रोहीले हस्ताक्षर गरेका थिए।
अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल सङ्घ एन्फा ललितपुरी क्लब रुसलान थ्री स्टारलाई 1.5 करोड रुपियाँ क्षतिपूर्ति दिन राजी भएको छ। क्लबका पदाधिकारीसँगको आजको छलफलमा एन्फाले आफ्नै लापरवाहीका कारण एएफसी क्लब च्याम्पियनसिपमा थ्री स्टारको सहभागिता गुमेको भन्दै क्षतिपूर्ति बापत 1 करोड 50 लाख रुपियाँ तिर्ने सहमति गरेको हो। दुई पक्षबीच आज भएको सहमतिमा प्रक्रिया पूरा गरेर छिट्टै क्षतिपूर्ति रकम उपलब्ध गराउने उल्लेख रहेको थ्री स्टारका महासचिव सञ्जीव शिल्पकारले जानकारी दिनुभयो। यसअघि एन्फाको लापरवाहीका कारण प्रतियोगिता खेल्न नपाएको भन्दै थ्री स्टारले 6 करोड रुपियाँ क्षतिपूर्ति मागेको थियो। क्षतिपूर्ति नपाएसम्म फुटबलको कुनै पनि प्रतियोगितामा सहभागिता नजनाउने भन्दै थ्री स्टारले तत्कालीन अध्यक्ष ललित कृष्ण श्रेष्ठको स्मृतिमा आयोजित 18 वर्ष मुनिको प्रतियोगितामा समेत भाग लिएको थिएन। अवस्था यसै साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई तारा र तेजेन्द्र बिदा भयौँ। नमस्कार, शुभरात्रि।